नेपाल हार्ट फाउन्डेसनको जुन एउटा यो महाअभियान हो कि नेपालका बालबालिकाहरूलाई लाग्ने बाथ मुटु रोग जसबाट वर्षेनी 1000 बालबालिकाहरूको मृत्यु भइराखेको छ, त्यसलाई रोक्नको लागि जुन महाअभियान बाथ मुटु रोग निवारण अभियान हामीले चलाइराखेका छौँ, त्यसलाई कन्टिन्युटी कार्यक्रमलाई कन्टिन्युटी दिनको लागि 2 करोड रुपैयाँको एउटा अक्षय कोषमा सहयोग गर्नु, त्यो टार्गेट पुर्याउनको लागि सहयोग गर्नुहुन म यहाँबाट पनि अनुरोध गर्न चाहन्छु। यदि यो मैले बोलिसकेपछि यदि कसैले सहयोग गर्न चाहनुहुन्छ भने त्यहाँबाट उठेर ल म यति रुपियाँ सहयोग गर्न चाहन्छु भनेर बोल्नुभयो हुन्छ। हामीले 1 रुपियाँदेखि लिएर माथि जति पनि हामी सहयोग दिन्छौँ। र एउटा कुरा, एउटा दिशा चाहिँ हाम्रो त्यो हो कि रियोमेटिक हार्ट डिजिजको प्रिभेन्सन, यो महाअभियानको टार्गेट फुलफिलको लागि हामीले कार्यक्रम गर्ने, फन्डको इस्टाब्लिसमेन्ट र अब यसलाई केन्द्रीय तहबाट प्रदेश तहमा हामीले यसलाई विस्तार गर्ने, यो एउटा एकदम स्पष्ट कार्यदिशा यो हो। अब दोस्रो हाम्रो एकदमै महत्त्वपूर्ण कार्यक्रम भनेको हार्ट एट्याक प्रिभेन्सन। हिजो आज मान्छेहरू कुन रोगले मरिराखेको छ भन्दाखेरि हार्ट एट्याक भएर मरिराखेको छ। संसारमा हार्ट एट्याक अर्थात् हृदयघात 1 नम्बर हत्यारा रोग हो र नेपालमा पनि अहिले मुटुको रोग हार्ट एट्याकबाट वर्षेनी झन्डै झन्डै 30,000 मानिसको मृत्यु हुन्छ। भनेपछि नेपाल हार्ट फाउन्डेसनको यो अर्को ठुलो उद्देश्य भनेको अब हार्ट एट्याकको रोकथाममा हामी चाहिँ लाग्ने हो। हुन त हाम्रा सानातिना छिटपुट कार्यक्रम गरिराखेका छौँ। अब हार्ट एट्याकको प्रिभेन्सनको लागि हामीले ब्लड प्रेसरलाई कन्ट्रोल गर्ने, सुगरलाई कन्ट्रोल गर्ने, कोलेस्ट्रोल कन्ट्रोल गर्ने, अर्थात् हार्ट एट्याक हुने जुन कारक तत्त्वहरू छन्, रिस्क फ्याक्टर्सहरू छन्, त्यसलाई कन्ट्रोल गर्ने, पहिला त्यसको स्क्रिनिङ गरेर पत्ता लगाउने, अनि पत्ता लागेपछि त्यसको उपचारमा सहयोग गर्ने र यो भयो भने हार्ट एट्याकको रोकथाममा सहयोग पुग्छ। त्यसैले अब नेपाल हार्ट फाउन्डेसनले रेमेटिक हार्ट डिजिज आफ्नो ठाउँमा छ। अब कतिले त के हो हार्ट फाउन्डेसन भने खालि रेमेटिक हार्ट डिजिज मात्रै हो कि क्या हो पनि भन्छ, तर त्यसो होइन।